अनि सरकारमा दम छ, हिम्मत छ भने कारवाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो, फौजदारी अभियोगमा अगाडि बढ्नु पर्यो। क्षमता छैन, क्षमता छैन भने कुर्ची हल्लाउने बस्ने होइन।
संविधान, यही संविधानमा बस्यो भने त भोलिका दिनमा कारबाहीको दायरामा आउने सम्भावना रहन्छ।
सुशीला कार्कीलाई यो संविधानले चिन्दैन, चिन्दैन, चिन्दा पनि चिन्दैन। प्रधान न्यायाधीश भएको चाहिँ व्यक्ति प्रधानमन्त्री बन्नु पनि मिल्दैन। त्यो कुराहरू पनि कानुनमै उल्लेख भएका कुराहरू हुन्। भने के सबै चाहिने के भन्दा विदेशीले नै यहाँ बनाउनु पर्ने? हामीले हाम्रो सरकार हाम्रो देश बनाउन सक्ने कोही नेता जन्मेन। वाद प्रतिवाद विरोध र चाहिँ के एकअर्कामा झै झगडा र तुतु ममु भन्दा पनि हर्क साम्पाङ जस्ता व्यक्तिले पनि अब के भन्दा मै नै के भन्दा यो देशको चाहिँ के भन्दा सबथोक हो भन्ने खालको घमण्ड अहङ्कार त्यागेर।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि पत्रचार गरिएको छ बयानका लागि। अन्तरिम सरकारले अब बयानका लागि पूर्व प्रधानमन्त्रीजी उपस्थित हुनुहोला नहुनुहोला भन्ने जटिल प्रश्न उठेको छ। बरु छातीमा गोली खान तयार छु, बयानका लागि आउँदैन भनेर अडान लिइरहेका केपी ओलीलाई एकाएक पत्रचार गरिसके पछाडि अब पक्राउको प्रक्रिया हुन्छ कि अथवा बयानका लागि केपी शर्मा आउनु सक्नुहुन्छ सक्नुहुन्न, आउनुहुन्छ आउनुहुन्न भन्ने जटिल विषय पनि रहेको छ भने आम नेपाली जनताले 23 र 24 गतेका घटनाका मुख्य दोषीहरूलाई कारवाही गर्नुपर्छ भनेर माग गरिरहेको अवस्था छ। केही जेन्जीहरू सडकमा छन्, केही जेन्जीहरू सरकारको नेतृत्व गरिरहेका छन् भने केही जेन्जीहरूले चाहिँ अन्तरिम सरकार ढाल्ने तयारीमा जुटिरहेका छन्। यिनै विषयको पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग केपी शर्मा पन्थीजी हुनुहुन्छ, विशेष गरी पूर्व डिएसपी। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले त्रिपक्षीय सम्झौताले राजनीतिक माहौल तरङ्गित बनेको छ। कुलमान, रवि, बालेन मिलिसके पछाडि पुराना नेताहरूलाई भित्तामै पुर्याउने भए अब तिनीहरूको त पत्ता साफै हुने भयो पुराना नेताको। अब पुराना नेताले टाउको उठाउने ठाउँ चाहिँ रहेन भन्ने चर्चा गरेका छन्। तपाईँलाई के लाग्छ, यिनीहरूले त्यो खालको हिम्मत गर्न सक्लान् नसक्लान् अथवा पुराना नेतालाई भित्तामै पुर्याउन सक्लान् नसक्लान्? यहीँबाट सुरु गरौँ।
मूलत यहाँको प्रश्नको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। वास्तविकता के भन्दा अति सर्वत्र वर्जयेत भन्छ कि it's too much. विगतको समयमा काङ्ग्रेस, माओवादी, एमाले र अन्य चाहिँ के भन्दा सरकारसँग जोडिएका पार्टीहरूबाट देशले कुनै पनि प्रकारको निकास, विकास, सुख, शान्ति, समृद्धि र युवा स्वरोजगार, कृषिमा क्रान्ति, घाँस बाँस कपासको ग्यारेन्टी हुन नसकेको अवस्था र चाहिँ के भन्दा देशमा वैदेशिक हस्तक्षेपको चरम चाहिँ के भन्दा पराकाष्ठामा देश चाहिँ अल्मलिरहेको अवस्था छ। जेनजी पुस्ताहरूले, जेनजी पुस्ता मात्र नभएर समग्र नेपाली नागरिकहरूले ती चाहिँ भ्रष्ट सरकारलाई पतन गराउनको लागि, बहिष्कार गर्नको लागि, बहिष्कृत गर्नको लागि जुन एउटा योगदान दिए, यो योगदान चाहिँ विश्वकै इतिहासमा नयाँ क्रान्तिको रूपमा स्थापना भएको हामीले मान्दछौँ र नेपालकै सुरुवातबाट विश्वमा पनि चाहिँ जेनजी क्रान्तिहरू रहेको अवस्था पनि छ। भने अर्कोतर्फ विश्वको चाहिँ राजनीतिलाई हामीले हेर्दाखेरि भर्खरै अमेरिकाले चाहिँ एकटा देशमा भेनेजुलामा राति 1 बजे चाहिँ सैन्य आक्रमण गरेर भेनेजुलाका राष्ट्रपति र उहाँको धर्मपत्नीलाई अपहरण गरेर चाहिँ न्युयोर्कमा लगेर राखेको अवस्था पनि छ।
भेनेजुएला।
जसले गर्दाखेरि नेपालमा सलबलाएको अमेरिकाले यो घटनाले नेपाललाई पनि केही चाहिँ सङ्केत र चाहिँ एउटा थ्रेट दिएको अवस्था पक्कै पनि छ। तर नेतृत्वकर्ता र सरकारले कसरी बुझ्छ त्यो छुट्टै पाठ हो। जहाँसम्म चाहिँ जब हामीले भन्दै आएको अवस्था के थियो भन्दा अन्तरिम जुन सरकार गठन भयो, सरकारको प्रक्रिया पद्धति प्रणाली नै सुरुदेखि नै गलत भएको कुरालाई हामीले विश्लेषण गर्दै आएको अवस्था हो। तथापि क्रान्तिको जगबाट जन्मेको सरकारले देशको विकास, निकास, भ्रष्टाचारीलाई चाहिँ कारवाही र चाहिँ युवा पुस्ताको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने काम र भ्रष्टाचारीलाई चाहिँ के भन्दा कर्मसँग कारवाही गर्छ र 23 र 24 गतेको घटनामा जुन दोषी छन् त्यो सरकारमा रहेका व्यक्ति र नेतृत्वले जवाबदेही भएर उनलाई पनि कारवाही गर्छ र देशमा केही न केही अब चाहिँ कायापलट हुन्छ भन्ने आशामा थियौँ। तथापि त्यो आशा मात्र रह्यो र त्यो खालको परिस्थिति जन्मन सकेन। पुरानो चाहिँ सरकार र अहिलेको सरकारमा तात्विक भिन्नता हामीले पाएनौँ। यसैमा पनि अब जेनजी पुस्ता, कोही चाहिँ अब जेनजी पुस्ताको नाममा चाहिँ के भन्दाखेरि सरकारमा छन्, कोही चाहिँ के आन्दोलनरत छन्, कोही चाहिँ जेनजी पुस्ताहरू चाहिँ यो सरकारलाई गिराउनेमा छन्। यावत कुराहरूको चाहिँ के भन्दा अक्रान्त अशान्त माहौल छ। सडकमा चाहिँ के भन्दा विभिन्न मागका चाहिँ आन्दोलनहरू गुन्जिरहेको अवस्था छ। कोही वार्तामा छन्, कोही टेबलमा छन् भने देशले के पायो?
आजसम्म भएका भनौँ सरकारबाट जनता र मुलुक र राष्ट्रले के पाए, युवा पुस्ताले के पाए, कृषकले के पाए, यावत कुराहरूको विश्लेषण गर्दाखेरि हात लायो शून्य भयो, माछो माछो भ्याउतो भयो क्या।
होइन, जेनजी विद्रोह पछाडि अन्तरिम सरकारले पनि त्यो खालको गतिविधि अथवा त्यो खालको काम गर्न सकेन जुन नेपाली जनताले चाहेका थिए, अपेक्षा गरेका थिए, त्यो यथावतै छ। पुराना नेताहरूले जति पनि धम्कीपूर्ण म्यासेजहरू दिइरहेका छन् अन्तरिम सरकारलाई अथवा आम नेपाली जनतालाई, त्यो पनि यथावतै छँदैछ। यो त्रिपक्षीय वार्ता अथवा यो त्रिपक्षीय मिलनले चाहिँ नेपालको कन्टेस्टमा अथवा नेपालको राजनीतिमा कतिको फरक मोड लिएला अथवा नेपाली जनताले चाहे अनुसार सुशासन र समृद्धिको अनुभूति गराउन सक्लान् नसक्लान् भन्ने जटिल प्रश्न छ। यसलाई चाहिँ अलिकति प्रस्ताइदिनुहोस्। यो त्रिपक्षीय वार्ताले हुन्छ अथवा त्रिपक्षीय मिलनले
मूलत के भन्दा मानिसहरू युवाहरूले चाहिँ शहादत प्राप्त गरे, यो दुःखद पराकाष्ठा पनि हो। ती युवाहरूको पनि के भन्दा मलमपट्टि भएको अवस्था छैन, शहीद परिवारले चाहिँ राहत पाएको अवस्था छैन, ती युवाहरूको सम्मान भएको अवस्था छैन। बरु जेनजी भनेको को, उही जेनजी भने यहाँ जेनजीको नेताको नेतृत्वको यावत कुरामा चाहिँ के भइरहेछ, लडाइँ भइरहेछ भने त्यो कुरालाई यी तिनवटा चाहिँ भनौँ जनताको, यहाँले जनताको आँखाको नानीमा बसेका बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ जस्ता व्यक्तित्व र नेतृत्वले अहङ्कार घमण्ड त्यागेर होइन जस्तो सुकै आरोप आए तापनि देशको हकमा, मुलुकको हकमा, राष्ट्रियताको पक्षमा, विदेशी चाहिँ के भन्दा हस्तक्षेपको चाहिँ विपक्षमा लडेर चाहिँ देशलाई बचाउने एउटा अहम ठुलो जिम्मेवारी आएको अवस्था पक्कै पनि हो। यो जिम्मेवारीलाई अब के भन्दाखेरि अहङ्कार घमण्ड, हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा जस्तै अहङ्कार र घमण्डको चाहिँ वातावरणमा अगाडि बढ्नुभयो भने अब पुराना र नयाँमा कुनै पनि फरक पर्दैन। हाम्रो आह्वान के त भन्दा अहिले चाहिँ नि हामीले चाहे अनुसारको चाहिँ एउटा नेतृत्वको विकास भएको अवस्था छ। अब चाहिँ नेपाली जनताहरूले जसले भ्रष्टाचार गरेको छ, जो मन्त्री बने, प्रधानमन्त्री बने, संसद बने, तिनलाई अल are भनौँ रिजेक्टेड बाई the people हुनुपर्छ। हेर्नुहोस्, तिनले चाहिँ पुनः सत्तामा आउन मिल्दै मिल्दैन, बहिष्कार गर्नुपर्छ। भौतिक कारवाही चाहिँ नगर्नुहोस्, तर बहिष्कार गर्नुहोस्। भनौँ गाउँ बस्ती सहर जिल्लामा चाहिँ भनौँ आउने चाहिँ के भन्दा बाटो बन्द गर्नुहोस्। यदि सही रूपमा भ्रष्टाचार गरेको छ भने जुत्ताको माला लाउनुहोस्, कालो मोसो लाउनुहोस्, अपमान गर्नुहोस्, तर भौतिक चाहिँ हमला चाहिँ नगर्नुहोस्। अब तपाईँले फेरि पुराना यी टेस्टेड भएका, जनतालाई ठगेका, देशलाई बेचेका, देशलाई यो अनिर्णयको बन्दी बनाएका यी चाहिँ के भन्दा ठगहरू भनौँ, यी चाहिँ देशलाई डकैत गर्ने चाहिँ डाकाहरूलाई चाहिँ फेरि पनि तपाईँले चाहिँ चुनाव दिनु भने देशले तपाईँहरूलाई माफ गर्दैन। यहाँ पार्टी विशेष भन्दा पनि देशलाई कसरी बचाउने, देश पहिला मूल त देश हो नि, नेसनल is the first भन्छ के, देशभन्दा देशलाई शिरमा राख्नु पर्यो। देश रहेन हामीले राजनीति गरौँला, देशै नरहने अवस्था भइसक्यो, विदेशीले चारैतिरबाट एट्याक गरिरहेको अवस्था छ भने आज हामी अब त बचाउने भनेको त नेपाली जनता र राजशक्ति र अहिलेको नयाँ नेतृत्वले एउटा त्रिपक्षीय नेपाली जनता, राज संस्था र चाहिँ अहिलेका नेतृत्वको चाहिँ त्रिपक्षीय सम्झौताबाट देशलाई निकास दिन सकिन्छ। पार्टीलाई पनि के हुन्छ भन्दा पार्टीमा पनि नराम्रा मान्छे छैनन्, ती पार्टीमा भएका राम्रा मान्छे युवाहरूले पनि अब चाहिँ के भन्दा यो पार्टीबाट चल्दैन, पार्टीभन्दा पनि देश बचाउनुमा हामी चाहिँ एक भएर जानुपर्छ भन्दा हरेक सिद्धान्त विचार बोकेका माओवादी, काङ्ग्रेस, एमालेका युवा नेतृत्वले पनि अहिलेको चाहिँ बालेन्द्र शाहको कमान्डमा गएको चाहिँ यो अहिलेको परिस्थितिलाई सबैले चाहिँ के भन्दा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। वाद प्रतिवाद विरोध र चाहिँ के एकअर्कामा झै झगडा र तुतु ममु भन्दा पनि हर्क साम्पाङ जस्ता व्यक्तिले पनि अब के भन्दा मै नै के भन्दा यो देशको चाहिँ के भन्दा सबथोक हो भन्ने खालको घमण्ड अहङ्कार त्यागेर अहिलेको समीकरणमा सबै समायोजन र पहिला देश जोगाउनको लागि, यहाँको भ्रष्टाचार अन्त्य गर्नको लागि, अपराधीलाई चाहिँ कारवाही गर्नको लागि, यी ठगहरूलाई ठाउँको ठाउँ अन the spot कारवाही गर्नको लागि, कडा कानुन बनाउनको लागि, जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि, युवाको भाग्य र भविष्य निर्माण गर्नको लागि, शिक्षामा चाहिँ अब्बल परिवर्तन र सुधार गर्नको लागि, कृषिमा चाहिँ के भन्दाखेरि आत्मनिर्भर हुनको लागि, कल कारखानाहरूलाई स्थापित गर्नको लागि, सडक, बाटो घाटो, बिजुली, खानेपानी यावत कुराहरूमा सुविधा दिनको लागि एक भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। त्रिपक्षीय सम्झौता हुँदैन, राजालाई बाइपास गरिन्छ, राजशक्तिलाई चाहिँ के भन्दा अपमान गरिन्छ भने यो देश एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। You have to noted यो टेलिभिजन भनेर म तपाईँलाई भन्न चाहन्छु।
होइन, तपाईँले जसरी पुराना नेताहरूलाई बहिष्कार गर्नुपर्छ, पुराना नेताहरूलाई लखेट्नुपर्छ, पुराना नेताहरूलाई कालो मोसो दल्नुपर्छ भन्ने शब्द तपाईँले उच्चारण गरिरहँदाखेरि अन्तर्राष्ट्रिय कूटनीतिका कुराहरू हुन्छन्, न्यायपालिका, कार्यपालिकाहरू लगायतका पालिकाहरूमा अहिलेका युवाहरूले त्यो खालको भूमिका खेल्न सक्छन् जस्तो आम नेपालीलाई लागेको छैन, किनकि यिनीहरू पनि उही सामाजिक सञ्जालका चर्चाका अनुहार मात्रै हुन्, तर देशलाई निकास गर्ने क्षमता यिनीहरूले राख्दैनन् भन्दैछन्।
सत्य होइन, मूलत यहाँको प्रश्न चाहिँ मैले चाहिँ के त भन्दा एउटा जिम्मेवार नागरिक भएको हिसाबले बहिष्कार गर्नै पर्छ। जसले देशले तपाईँ र हाम्रो भाग्य, जनता र राष्ट्रको भाग्यमाथि खेलबाड गरे, आफूले चाहिँ भ्रष्टाचार गरेर देशमा मात्र नभई विदेशमा गएर पैसा जम्मा गरे, देशलाई एकदम हरिकङ्गाल बनाए, एउटा गरिब बनाए, दक्षिण एसियाको चाहिँ एउटा के भन्दा धनाढ्य विश्वको एउटा चाहिँ प्रकृतिले सुन्दर प्रकृति रमणीय यो देशलाई नर्क बनाए, यस्ता चाहिँ पात्रहरूलाई प्रमाणको आधारमा तैँले यो गाडी कहाँबाट किनिस्, यो महल कहाँबाट किनिस्, तँ एउटा झुपडीमा बसेका थिइस् भने आज तँसँग चाहिँ पोजेरोदेखि लिएर प्राडोका गाडी कहाँबाट आए, तँ यो जमिन कहाँबाट किनिस्, यो चाहिँ महल कसरी बनाइस्, तेरा सन्तानहरू चाहिँ सोफिस्टिकेटेड जिन्दगी विदेशमा गएर बिताउने हैसियत कहाँबाट भयो, तैँले हाम्रो चाहिँ कर, हाम्रो पैसा, हाम्रो रगत र पसिना आँसु चाहिँ के भन्दा किनेर आज चाहिँ मोज गरेको छस्, होइन भने प्रमाण देखा भनेर चाहिँ प्रतिवाद गर्ने कि नगर्ने, चाहे पार्टीको कार्यकर्ता होस् या चाहिँ भ्रष्टाचारी होस्, चाहे कर्मचारी होस्, चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे भनौँ सांसद होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे मेयर होस्, चाहे वडा सदस्य होस्, यो प्रतिप्रश्न गर्ने कि नगर्ने? आज खानालाई धौधौ पर्ने होइन, आज सुकिला भएका छन्, मोटा भएका छन्, च्याउरिएका गाला चाहिँ राता भएका छन्, भुँडी वाल भएका छन्, आलिसान महल छ, हेर्नुहोस्, विदेशमा लगानी गरेका छन्, देशको चाहिँ सम्पत्ति चाहिँ लुटाएका छन्, तपाईँहरू हाम्रो रगत चुसेका छन् भने प्रमाणको आधारमा क्वेसन किन नगर्ने? प्रमाणको आधारमा अन the spot चाहिँ जनताले घेर्ने किन नगर्ने? क्वेसन त गर्नु पर्यो नि। तपाईँ मसँग भोट आउनु माग्न आउनुहुन्छ भने तपाईँलाई भोट दिएर पटक पटक हामीले विरासतमा पुर्यायौँ, पटक पटक हामीले तपाईँलाई सत्ताको बागडोर दियौँ, पटक पटक तपाईँलाई चाहिँ हामीले चाहिँ फुलमालाले चाहिँ सम्मान गऱ्यौँ। आज तपाईँले देशको लागि, मुलुकको लागि वा निर्वाचन क्षेत्रको लागि तपाईँले के गर्नुभयो? That is the main question of the politics to say, to ask the your leaders भन्ने कुरा चाहियो नि त। यदि क्वेसन म यदि भोट माग्न जान्छु भने म त क्वेसन जवाब दिन सक्नु पऱ्यो नि। भने आज यस्तो स्वर्गमय देशलाई हामी कहाँ के छैन? हामी कहाँ सुन खानी छैन कि, फलाम खानी छैन कि, तामा खानी छैन कि, होइन जलाशय छैन कि, हिमाल छैन कि, पहाड छैन कि, भने युरेनियमका पहाड छैनन् कि, काइनेटिकका ढुङ्गा छैनन् कि, यस्तो उर्वरा पनि चुप लाएर बस्ने नेतालाई अझै पनि भोट दिनु भनेको त के भन्दा झुन्डेर मरे हुन्छ। हामीमा स्वाभिमान छ भने पार्टीलाई कसैलाई दोष दिन्न, पार्टी ठिक छन्, पार्टीका सिद्धान्त ठिक छन्, विचार ठिक छन्, पार्टीमा रहेका पात्रहरू गलत छन्, भ्रष्टाचारी छन्, देशद्रोही छन्, राष्ट्रघाती छन्, लम्पसारवादी छन्, परजीवी छन्, यिनलाई चाहिँ अन the spot question गरेर घेराबन्दी गरेर चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो र सबै जनतामा मेरो आह्वान पनि हो।
होइन, प्रश्न उठाउने त जायज कुरा भयो, आम नेपाली जनताले किन गरेनौ, के का लागि गरेनौ, कसले रोक्यो भन्ने प्रश्न त अहिले जटिल बनेर आएको छ। त्यो अझै त्यहाँमाथि पनि कानुनी प्रक्रियाहरू होलान्, शोध अनुसन्धानका कुराहरू होलान्, कानुनले कारवाहीको दायरामा ल्याउला, त्यो एउटा पाटो रहँदै रह्यो। तर पनि उनीहरूलाई पनि एक ठाउँमा राखेर सल्लाहकारको भूमिकामा राख्ने र अथवा देश अब कसरी निकास गर्ने भनेर एकजुट बनेर जान सकिँदैन।
मूलत के छ भन्दाखेरि कानुन, विधि, नियम, सिस्टम र परिस्थितिलाई न सरकारले मान्यो, जो चाहिँ जघन्य अपराधमा संलग्न छन् तिनलाई पक्राउ गर्न सक्दैन, जो भ्रष्टाचारमा प्रशस्त चाहिँ त अरबौँ अरबौँ पैसा जलेका छन्, घर घरमा पैसा जलेका छन्, लुटेका छन्, तपाईँ हाम्रो भाग्य र भविष्य र रगत चुसेका चाहिँ भनौँ त्यो किर्नाहरूलाई चाहिँ उन्मुक्ति दिएको अवस्था छ है। भने त्यो कानुन कहाँनिर प्रभावित भयो, कानुन कहाँ कार्यान्वयन भयो? यहाँ त ठुलालाई चयन सानालाई ऐन भएको त्यो देखिएन।
तर अन्ततगत इन टोटालिटी कुरा गर्ने भने त संविधानमै दोष देखिन्छ।
संविधान, यो संविधान नै चाहिँ दोषी हो। यो संविधान के भन्दा जनमुखी छैन, राष्ट्रमुखी छैन। यो संविधानलाई पढ्ने महानुभावहरूले के भन्छु भने जहाँसम्म चाहिँ के भन्दा आज राष्ट्रपतिलाई कारवाही हुनुपर्ने यही संविधानलाई टेकेर चाहिँ यही सरकार भनौँ त्यही यही संविधान, यही व्यवस्था, यही पात्र, यही पद्धतिमा गएको हुनाले यो संविधानै के छ भन्दा गलत छ।
भनेपछि आज क्लियर गरिदिनुहोस् प्लिज।
संविधान गलत कसरी छन्?
अहिले
यदि सरकारले गरेको निर्णय कुनै पनि अदालतमा चाहिँ उठाउन पाइने छैन भनेपछि त बहुमतको आधारमा सदनबाट चाहिँ यो देशलाई अर्को देशलाई जिम्मा दिन सक्ने पनि प्रावधान छ नि त त्यसमा। भने त पढ्नु पऱ्यो नि त। यो संविधान त के त भन्दा विदेशीले दिएको संविधान, यो सातौँ संविधान अत्यधिक खर्च गरेर दिएको संविधान, दुधै पटक संविधान सभाको चाहिँ चुनाव भएर बनेको संविधान, यो जनमुखी संविधान होइन। राति चाहिँ रामवरण यादवले जबरजस्ती तपाईँको चाहिँ नचाहँदा नचाहँदै चाहिँ के भन्दा संसदबाट चाहिँ यो अनुमोदन गरेर जारी भएको संविधान।
केपी सर, यो आमूल नेपाली जनताले जान्न चाहेको प्रश्न पनि हुनसक्छ सम्भवतः। अहिलेको अन्तरिम सरकारले यही अन्तरिम सरकारलाई यो संविधानले चिन्दैन, आम नेपाली जनताले यो संविधान हुँदैन, संविधान परिमार्जन गर्नुपर्छ अथवा पुनर्लेखन गर्नुपर्छ भनिरहँदाखेरि पनि अन्तरिम सरकार यही चुनावको रटान, यही संविधानलाई टेकेर चुनाव गर्ने, किन चाहिँ यो संविधान यति धेरै जोगाउन खोज्दैछ अन्तरिम सरकार?
होइन, मूलत के छ भन्दाखेरि यी चाहिँ पुराना पार्टीहरू विदेशीको एजेन्टै हुन् है। अध्ययनको व्याख्या गर्ने हो भने त्यो एक वर्ष लाग्ला होइन, त्यतातिर नजाउँ। अब पुराना पार्टीबाट पनि अनुमोदित भएको चाहिँ सुशीला कार्कीजी हुनुहुन्छ, सम्मानित प्रधानमन्त्रीज्यू। उहाँले चाहिँ नि उहाँलाई संविधानले चिन्दैन, संविधानले उहाँलाई बनाएको अवस्था पनि देखिन्न। एक प्रकार संविधान कोमामा छ, यो संविधानले कुनै तात्विक निष्कर्ष पनि छैन, यो संविधानले केही दिन सकेको अवस्था पनि छैन।
अब पूर्व
मूलत के त भन्दा यदि हुन्थ्यो भने सिस्टममा जान्थ्यो र यो क्रान्तिबाट चाहिँ के भन्दा देशमा परिवर्तनको चाहिँ एउटा भनौँ किरणको उदय हुन्थ्यो भने सर्वप्रथम संविधानलाई खारेज गर्नु पर्थ्यो। वा
न्यायाधीश जस्तो मान्छेलाई त थाहा पनि हुनुपर्ने, यो संविधानले मलाई चिन्दैन, भोलिका दिनमा यो संविधान, यही संविधानमा बस्यो भने त भोलिका दिनमा कारबाहीको दायरामा आउने सम्भावना रहन्छ।
होइन, सुशीला कार्कीज्यूलाई यो संविधानले चिन्दैन, चिन्दा पनि चिन्दैन। प्रधान न्यायाधीश भएको चाहिँ व्यक्ति प्रधानमन्त्री बन्न पनि मिल्दैन, त्यो कुराहरू पनि कानुनमै उल्लेख भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि मूलत सुरुमै के छ भन्दा यो गलत प्रक्रियाबाट अगाडि बढ्यो। यो त जेनजीको चाहिँ सही नेतृत्व र सल्लाहकार हुन सकेन, who is the leader है भन्ने कुरा त्यसमा देखियो, अहिले देखिराख्नु भएको छ, त्यसमा पनि कटाक्ष भइरहेछ। मूलत के हुनु पर्थ्यो भने ल ठिक छ, यही संविधानलाई टेकेर जाने हो भने पुनर्लेखन हुनुपर्थ्यो, संशोधन हुनुपर्थ्यो होइन। तपाईँको चाहिँ नभए यसलाई खारेज गरेर आन्तरिक संविधान जारी गरेर मात्रै चाहिँ आन्तरिक गभर्मेन्ट बन्नु पर्थ्यो। यो त के भन्दा बाटो नै उल्टो हिँडेको अवस्था छ। यो अवैधानिक सरकार पनि हो। यो सरकारलाई तपाईँले भन्नु संविधानले चिन्दैन, यो सरकार कसले बनायो, न जनताले बनायो, कसले बनायो, यो सरकार कसरी बन्यो, त्यो पनि अहम प्रश्नको विषय छ। हेर्नुहोस्, किन भन्दाखेरि जेनजी आन्दोलनमा त सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनु भन्दा लागि आन्दोलन भएको त होइन। महावीर पुनलाई चाहिँ शिक्षा मन्त्री र चाहिँ कुलमानलाई ऊर्जा मन्त्री होइन बनाउनको लागि त चाहिँ आन्दोलन भएको होइन। उहाँहरू जानुभयो, त्यो हाम्रो आपत्ति छैन, तर उहाँहरू गएर के गर्नु? एउटा कुनै पनि काम भनौँ जनमुखी, राष्ट्रमुखी र जनता र चाहिँ यो आन्दोलनले सम्बोधन गरेको के विषय उहाँले दिनु हो? तपाईँलाई मैले प्रतिप्रश्न गरेँ, केही पनि भएन, माछो माछो भ्याउतो भयो। भनेपछि यो सरकार कसको सरकार हो, कसले बनाएको सरकार हो, यो सरकारले के गर्दैछ, यो सरकारलाई कसले चलाएको छ? यो त अदृश्य शक्तिले चलाएको अवस्था देखियो, नेपाली जनताबाट अनुमोदित भएको सरकार त होइन। त्यसैले के भन्दा कन्ट्रोभर्सियल परिस्थिति हुनाले यो सरकारको आयु पनि पूर्णतया चाहिँ के भन्दा कम छ। भन्दा आयु
भनेपछि तपाईँकै शब्दमा यो सरकार न त जिन्जीले बनायो न आम नेपाली जनताले बनाए भनिरहँदाखेरि त अहिले बारबाराको नाम निकै आइरहन्छ, के यो बारबाराबाटै परिचालित हो?
होइन त बारबाराको त कुरा आयो, बारबारा फाउन्डेसनका कुराहरू आए, सिआईका कुराहरू आए, रका कुराहरू आए होइन। अब यसमा चाहिँ के भन्दा अब सञ्चार मन्त्रीदेखि लिएर होइन, अब चाहिँ नि अब डाक्टर सन्दुक रोहित चाहिँ नि बारबारा फाउन्डेसनको अध्यक्ष नेपालका कुराहरू पनि आए होइन। इन्डाइरेक्ट रूपमा त के भन्दा आइएनजिओ एनजिओबाट चाहिँ यो देश चाहिँ चलेको रहेछ, चलाइएको रहेछ भन्ने कुरा देखियो। यही आन्दोलनमा चाहिँ तपाईँ मिलियन्स अफ मिलियन्स डलर चाहिँ अमेरिकाले खर्च गर्यो भन्ने कुरा पनि आइरहेछ होइन, नआएको त कुरा होइनन्। ती युवाहरू कसले मारे, किन मारिए, यो सिंहदरबारलाई किन खरानी बनाइयो, सर्वोच्च किन जलाइयो, अख्तियारलाई किन गरियो, प्रहरीले चाहिँ के भन्दा कुटी कुटी किन मारियो, प्रहरीका भवन मात्रै किन जलाइयो, हतियार किन लुटियो, अब तपाईँको चाहिँ गोली बारुदहरू किन उ गरियो, अब देशको चाहिँ के भन्दा सुधार गृहमा रहेका कैदीहरूलाई किन भगाइयो, यावत प्रश्नले त्यो चाहिँ प्रश्नै प्रश्नको चाहिँ चङ्गोलमा चाहिँ यो सरकार छ नि त। उसले कुन प्रश्नको जवाब, जेलबाट कैदी किन भगाइयो? मैले यहाँ अहिलेको प्रधानमन्त्रीलाई चाहिँ प्रश्न गर्न चाहन्छु, सम्मानित प्रधानमन्त्रीज्यू, कसले भगायो, हतियार कसले लुट्यो, नेपाल प्रहरीलाई चाहिँ अपाङ्ग चाहिँ गराएर लखेटी लखेटी किन मारियो, प्रहरीको चाहिँ भवनहरू किन ध्वस्त पारियो, हतियार किन लुटियो, यिनी मान्छे किन पक्राउ भएनन्, फुटेज जलाउने, देशलाई खरानी बनाउने मान्छे पार्टीका लगायतका विभिन्न विदेशी स्वदेशी मान्छेहरूको प्रश्न हुँदाहुँदै पनि कारवाही गरेर तपाईँलाई किन खुट्टो कमाउनु हो? That is the main question for the prime minister of the Nepal Sushila कार्कीजीलाई भन्न चाहन्छु। तपाईँले एउटा प्रश्नको जवाब दिनु पऱ्यो नि। तपाईँलाई आमा भनियो, आमा भनियो, देशको जननी भनियो, सम्मान गरियो, नेपालमा एउटा के भन्दा महिला प्रधानमन्त्री भएको विश्वले गर्व गर्यो, तर तपाईँले देश र जनतालाई गर्व गर्ने काम के गर्नु हो? सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यू, जवाब दिनुहोस् तपाईँले। यसरी चल्दैन देश भने तपाईँले युवाको भाग्य र भविष्यमाथि खेलवाड गर्नुभएको छ। आज तपाईँ कसरी प्रधानमन्त्री बन्नु तपाईँलाई थाहा छ। तपाईँ प्रधानमन्त्री हुँदा पनि दिल्लीमा चाहिँ संवाद भएका कुराहरू आए भनेको सबै चाहिने के भन्दा विदेशीले नै यहाँ बनाउनु पर्ने, हामीले हाम्रो सरकार हाम्रो देश बनाउन सक्ने कोही नेता जन्मेन। सदैव चाहिँ विदेशीको शरणमा भारतले तथास्तु भन्नुपर्ने, जय नेपाल भन्न सके जय हिन्द भन्न जानुपर्ने भने देशको आफ्नो शासकीय स्वरूप, देशलाई सञ्चालन गर्ने पद्धति, नियम, विधि, प्रणाली, ऐन, कानुन, कूटनैतिक सम्बन्ध, परराष्ट्र नीतिमा कुनै यो देशमा आजसम्म कोही जन्मेन। विदेशीले टिको लाएर प्रधानमन्त्री बन्ने यो खालको परम्पराले के देश विकास हुन्छ? खै तपाईँको राष्ट्रियता? त्यही होइन। अहिलेको युवाहरूले यदि यसमा चुके, यी पनि विदेशीका दलाल भएर हलाल गर्ने चेष्टा गरे भने यिनलाई पनि नाङ्गे झार पारेर पेट्रोल खनाएर चाहिँ मतलब के भन्दा लखेटिदिन नआओस् भन्ने खबरदारी पनि हो। देशमा अहिलेसम्म सबै चाहिँ विदेशीको जो इसाराबाट चल्ने भने देशमा आजसम्म राजनेता नजन्मनी। त्यसैले म भन्न के चाहन्छु भने देशको राजालाई सम्मान गरेर तिनवटा त्रिशक्तिको जुन एउटा मिलन भएको छ, ऐतिहासिक चाहिँ सफलताको शुभकामना दिँदै इन्तु किन्तु परन्तु नभनिकन देश, मुलुक र राष्ट्रको हकमा, राष्ट्रको स्वाधीनताको पक्षमा, अखण्डताको पक्षमा, अक्षुण्णताको पक्षमा, स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा, देशको विकास र समृद्धिको पक्षमा अगाडि तपाईँ बढ्ने कि नबढ्ने, यो अहम प्रश्न हो। पदको लागि दिए सम्मान, प्रधानमन्त्री भनेको पदको लागि दिएको सम्मान होइन। त्यो कार्यकारी प्रधानमन्त्री भनेको देशको अभिभावक हुन्छ। अभिभावकत्व ग्रहण गर्न यदि सक्नुहुन्न भने अब हामीले कहाँबाट देश, कुन अमेरिकाबाट ल्याउने, भारतबाट ल्याउने, चिनबाट ल्याउने नेता देशको लागि भने देशमा नेपालमा एउटा नेता छैन देश चलाउन सक्ने, लज्जास्पद अवस्था होइन भने त्यो हिसाबलाई बुझ्नु पर्यो। अब जे जस्ता गल्ती कमजोरी भए त्यसलाई सुधार गरेर तिनबाट शिक्षा र पाठ सिकेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, माटोको हकमा, देशको सुरक्षा र भनौँ सुरक्षित राष्ट्र र संरक्षित राष्ट्रको हकमा, सबैलाई समानुपातिक न्यायको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारमा संलग्न भएका एक एकलाई कारवाही गर्ने प्रतिबद्धतासहित अगाडि बढ्ने कि नबढ्ने भन्ने अहम प्रश्न हो।
केपी सर, अब अलिकति फरक प्रसङ्ग, जसरी अघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुरा गरिरहँदाखेरि हामी अन्तरिम सरकारले किसिमको पत्रचार गरेको छ बयानका लागि आह्वान गर्दै, अब उहाँले गोली खान तयार छु अथवा पक्रेर देखाऊ भन्ने जस्ता युवा सङ्घका केही व्यक्तित्वहरूले भनेको अवस्था पनि छ। अब प्रक्रिया के हुन्छ?
मूलत के हुन्छ भन्दा सरकारको कदममा भर पर्छ, त्यसको सुरक्षा नीतिमा भर पर्छ, कानुनमा भर पर्छ, गृहमन्त्रीको चाहिँ अडानमा भर पर्छ, प्रधानमन्त्रीको निर्देशनमा भर पर्छ, कानुनी कारवाही गर्ने सुरक्षा अङ्गको भनौँ नेतृत्वमा भर पर्छ। कानुन छ, विधि छ, प्रणाली छ, गल्ती भएको छ प्रधानमन्त्री राष्ट्रपति किन नहोस्, राष्ट्रपति र प्रधानमन्त्री किन नहोस्, पूर्व होस् या वर्तमान होस्, गल्ती गर्छ भने हतकडी लाएर कारवाही गर्न सक्ने क्षमता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले चाहिँ सम्मानित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री उहाँलाई एउटा राष्ट्रिय अडानमा चुच्चे नक्सादेखि लगायत केही कुराहरूमा राष्ट्रिय अडान भएको हुनाले केपी शर्मा ओलीलाई मानेको अवस्था हो। तथापि नैतिक जवाबदेहिता उहाँकै पालामा 23 गते राजीनामा दिए भए 23 जनाको मात्रै मात्र शहादत हुन्थ्यो, आज 70, 76, 78 जनाको हुन्न थियो नि, हजारौँ हुन्न। उहाँको गल्ती कमजोरीले नैतिक जवाबदेही लिने किन नि? देशको प्रधानमन्त्री भएर लुक्न पाइन्छ? हेलिकप्टरमा भागेर जाने भगौडाले च्यालेन्ज दिन पाइन्छ? That is the main question of politics. You should be arrest yourself. तपाईँ आफै चाहिँ गिरफ्तारी दिएर चाहिँ प्रतिवाद गर्नुपर्छ भने अलिक गोली थापे हुन्छ। कुन घमण्डले गर्नुहुन्छ? नीति छ, कानुन छ, नियम छ। तपाईँलाई अनुसन्धानको पाटोबाट ल गृहमन्त्री लेखकले सफाइ पाउला, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्माजीले सफाइ पाउनुहोला, पूर्व सुरक्षा प्रमुखले सफाइ पाउला, घटनामा खटिएका चाहिँ के भन्दाखेरि कमान्डरहरूले सफाइ तर प्रतिवाद र बयान त दिन पर्यो नि त। बयान दिन नदिएपछि कानुन कहाँ रह्यो? कानुन बनाउने तपाईँ, त्यही कानुनलाई नमान्ने तपाईँ भनेपछि यो संविधानको अर्थ के रह्यो? कानुनको अर्थ के रह्यो? नैतिक जवाबदेही त मान्ने कि नमान्ने? देशको प्रधानमन्त्रीको यस्ता घटना हुँदा कैयौँ देशमा राजा मारिएका छन्, राष्ट्रपति मारिएका छन्, प्रधानमन्त्री मारिएका छन्, आजीवन कारावास हालिएको छ, सम्पत्ति चाहिँ के भन्दा राष्ट्रियकरण गरिएको छ। आज तपाईँहरूलाई त के भन्दा जनताले जीवनदान दिएका हुन् भने आज चाहिँ बयान दिन जान्न भने कुन नैतिकताले? तपाईँले नै कानुन मान्नुहुन्न, तपाईँले नै आयोग मान्नुहुन्न भने अरू कसले मान्ने? त्यही भुइँ मान्छेले मान्ने जसको कोही बोलिदिने कोही छैन, जो आवाजविहीन छ, जो दुखी छ, जो गरिब छ, एक छाक खानको लागि बिहानदेखि साँझसम्म त्यो नङ्ग्रा खाइरहेको छ, त्यसले मानिदिनु पर्ने? पहिला सर्वप्रथम टाउको ठिक हुनु पर्यो। सबै तपाईँको टाउको गलत भएको हुनाले, तपाईँका सेल्स मरेका हुनाले, देशप्रति माया नभएको हुनाले, भ्रष्टाचारमा डुबेको हुनाले, देशलाई लुटेको हुनाले त्यो चाहिँ राक्षसी चाहिँ प्रवृत्तिलाई चाहिँ त्यागेर अब सदा सदा सयता सहित सादा जीवन उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङमा गएर कानुनी प्रतिवाद गर्न देशको पूर्व प्रधानमन्त्री सम्मानित केपी शर्मालाई म यहाँको लोकप्रिय मिडियाद्वारा सुझाव र सल्लाह पनि दिन चाहन्छु।
होइन, तपाईँ पूर्व डिएसपी पनि भएको हिसाबले यदि बयानको क्रममा नआउने हो भने पछाडिको प्रक्रिया के हुन्छ?
प्रक्रिया के हुन्छ? मुद्दा परेको छ, जघन्य अपराधमा मुद्दा परेको छ, आगजनीमा मुद्दा परेको छ, देश खरानी भएको छ। यसको दोषको रूपमा उहाँ जिम्मेवार हुनु आवश्यक छ, नैतिक रूपमा, राजनीतिक रूपमा, पदीय रूपमा, प्रधानमन्त्रीको हैसियतले। भने सरकारमा दम छ, हिम्मत छ भने कारवाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो, फौजदारी अभियोगमा अगाडि बढ्नु पर्यो। क्षमता छैन, क्षमता छैन भने कुर्सी हल्लाउने बस्ने, चाहिने नचाहिने चाहिने फोकटिया कुरा गर्ने, त्यहाँबाट समय बिताउने, घरतिर त लाग्ने, अरू के छ त उपाय? कानुन त छ नि, कानुन मरेको छैन।
भनेपछि बयानमा नआउने हो भने हातमा हतकडी सिधा लाग्छ त्यसो कानुनी प्रक्रियामा।
होइन, why not, लाग्नुपर्छ कानुनी प्रक्रिया। यो फौजदारी भनौँ, यो फौजदारी अपराध होइन, आचार संहिता अन्तर्गत कारवाही हुन्छ। यो प्रहरीले अनुसन्धान गर्ने विषय हो। यो विषयमा चाहिँ के भन्दा आयोगमा गएर बयान प्रहरी पूर्व प्रमुखले पनि दिएको अवस्था छ, कतिपय चाहिँ कमान्डरहरूले पनि गएर देखाएर प्रहरीले मात्रै नेताहरूले गद्दारी गर्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, हरिकङ्गाल देशलाई बनाउने, अन्तिममा गएर प्रहरीले मात्रै तारो बनाउने, प्रहरीले मात्रै चाहिँ आक्षेप लगाएर प्रहरीलाई मार्ने, यो हुन्छ
होइन, प्रहरी प्रमुखहरूले नै बयान दिएको अवस्था सुनियो, गृहमन्त्री रमेश लेखक पनि सिंहदरबार पुग्नुभयो, तर केपी शर्मा ओलीजीमा यो घमण्ड चाहिँ किन होला?
होइन। घमण्ड के भन्दा के हुन्छ भन्दाखेरि अति सर्वत्र वर्जयत भनेको थिएँ पहिले। के हुन्छ भन्दाखेरि घमण्डको चाहिँ चरम सीमा नाग्यो भने आफै पतनको कारण हो। उहाँलाई चाहिँ के छ भन्दा नेपाली जनताले अहिले चाहिँ के भन्दा अध्यक्ष बनाएको छैन महाधिवेशनमा त एमालेका कार्यकर्ताले बनायो, उहाँलाई बधाई पनि छ, हाम्रो कुनै दुईमती पनि छैन, पार्टीमा पनि राम्रा मान्छे छन्। तर के भने यस्तो चाहिँ के भन्दा रावण शैलीको हिसाब किताबमा अहमतावादी सोचले आफूलाई विनाश गर्छ, अहङ्कार घमण्डले आफूलाई विनाश गर्छ, शालीनता र चाहिँ माधुर्यतालाई के भन्छ संरक्षण गर्छ भने एउटा जिम्मेवार चाहिँ देशको प्रधानमन्त्री दुई दुई तीन तीन पटक भएको व्यक्ति र राष्ट्रवादी नेतृत्व भनेको व्यक्तिमाथि आरोप लगाइसकेपछि उहाँलाई बयान दिन जान के को आपत्ति? जाँदैमा त उहाँको पार्टीको अध्यक्षको पद त जाँदैन, उहाँलाई पूर्व मन्त्रीबाट पूर्व प्रधानमन्त्रीबाट पनि त्यो पद खोसिँदैन भने उहाँले त्यो एउटा उदाहरणीय पात्रको रूपमा अगाडि बढ्नु पर्यो नि अनुसन्धानको पाटोमा। ल, प्रधानमन्त्रीको दोष छ कि छैन? यो त अन्डर इन्भेस्टिगेसन कुरा हो नि त, अहिले त दोषी भन्न त कसैलाई मिल्दैन नि त, अनुसन्धानबाट देखिने कुरा हो, हो कि भने उहाँको यो भनौँ दम्म भनौँ न, यो दम्मले उहाँलाई नै विनाश गर्छ। That is the main point of the चाहिँ के भन्दा पोलिटिक्स सेनाले देखाएको कुरा हो। म के भन्छु भने सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ चाहिँ के भन्दा आयोगमा जानुहोस्, बयान दिनुहोस्, आफूले भए गरेको कुराहरू गर्नुहोस्, सेनासँग भएको संवाद गर्नुहोस्, सुरक्षा अङ्गले दिएको रिपोर्टको कुरा गर्नुहोस्, होइन? तपाईँले चाहिँ कसरी भागियो, तपाईँले त जीवन दान पाएको अवस्था हो, तपाईँ भागेको अवस्था पनि हो, सेनाले बचाएको अवस्था पनि हो। यहाँ त के छ भन्दा अहिले संविधान पनि छैन, सबै सरकारी अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सब फेलियर भएको अवस्था छ। सत्य बोल्दाखेरि सेनाले पनि गर्नुपर्ने भूमिका निर्वाह गरेन, तुरन्त चाहिँ कु गरेर चाहिँ सैनिक शासन लाग्नुपर्ने थियो कि द्याट बोल्न कोही सक्दैन, सेनाको गल्ती छ नि। यस्तो अवस्थामा चाहिँ यो मिलाजुला कुरा हुन्छ, सिधै चाहिँ अन्डर कमान्डमा लिएर चाहिँ अपराधीलाई चाहिँ कानुनी सैन्य चाहिँ हिरासतमा लिएर चाहिँ छानबिन गरेर भनौँ 6-7 महिनापछि चुनाव गर्न डिक्लेयर गर्नुपर्ने। सेना चुक्यो नि, हेमा सेना पनि चुक्यो, सुरक्षा अङ्गलाई चाहिँ के भन्दा ललकारियो, देश त भत्ताभुङ्ग भयो। कहाँ छ कानुन, कहाँ छ नियम, कहाँ छ सिस्टम, कहाँ छ विधि, कहाँ छ प्रणाली, कहाँ छ को छ सुरक्षित, कहाँ को छ सुरक्षित भन्ने अहम प्रश्न जन्म्यो नि त। अहिले सुरक्षाको सवालमा आज 1600 भन्दा बढ्ता स्वचालित हतियार बाहिर छन्, त्यो कहाँनिर भण्डारण गरियो छ, त्यसले कतातिरबाट त्यो त भनौँ भोलि गोली सोझिने हो, त्यो थाहा छैन। भने यस्तो चाहिँ अराजक अशान्ति र चाहिँ के भन्दा यो भाँड भैलोको परिस्थितिमा राज्यले सुव्यवस्थित संरक्षित र सुरक्षाको अनुभूति र चाहिँ के फरार भएका व्यक्तिहरूलाई पक्राउ, अपराधमा संलग्न भएका व्यक्तिलाई पक्राउ नगरेर यो खालि चाहिँ के त भन्दा भजन कीर्तन गाएको अवस्था छ। अब चाहिँ या त हेर्नुहोस्, अब संसद पुनर्स्थापन हुनुपर्छ भनेर तिनवटा पार्टी लागेका छन् सुशीला कार्की प्रधानमन्त्रीसँग। भोलि यो चुनाव यो संसद पुनर्स्थापन हो भने अर्को विद्रोह जन्मिन्छ हेर्नुहोस्। अब भएन भने फेरि यिनले विद्रोह गर्छन्, कोही चुनावमा जान्छु भनेको छ, कोही जान्छु भनेको छ भने यसमा त सर्वपक्षीय सहमति गरेर रोडका आमनका लघुवित्तीय सहकारी ठगहरू चाहिँ मिटर ब्याजीहरू होइन, ब्याङ्कले प्रताडित गरेका लिलाममा राखेका सबै चाहिँ पीडितहरूलाई न्याय दिएर सबैलाई समानुपातिक रूपले सबैलाई सर्वपक्षीय राष्ट्रिय रूपमा सर्वपक्षीय सहमति गरेर राजालाई पनि के भन्दा स्पेस दिएर एउटा चाहिँ के भन्दा सर्वपक्षीय समझदारीबाट देश अगाडि बढ्यो भने केही होला, होइन भने के छ भन्दा यो अनिर्णय, यो अशान्ति, यो अराजकता झनै बढेर जान्छ। र अर्को चाहिँ के भन्दा तेस्रो चाहिँ निर्णायक आन्दोलन हुन्छ, त्यो निर्णायक आन्दोलनले सबैलाई पत्ता साफ गर्छ। हेर्नुहोस्, that is guarantee. किन हामीले पहिले भनेका थियौँ, यो कुरा हामीलाई थाहा थिएन, मान्छे जुर्मुराएका थिए। परिवर्तन त हुन्छ जनताले चाहे, तर कतिखेर कहाँ हुन्छ भन्न सकिन्न त। भनौँ यो परिवर्तन चाहिँ एउटा रिभोल्युसन चाहिँ कुनै पनि हालतमा हुन्छ भन्ने हामीले आकलन त गरेका थियौँ, हुन हो भयो, तपाईँले देखिहाल्नु। देश रहनु पऱ्यो, मुलुक रहनु पऱ्यो। हामी चाहिँ के भन्दा साँझ बिहान एक छाक खाएर बाँच्न सक्ने अवस्था त नागरिकलाई बनाउनु पऱ्यो सरकारले। सधैँ लुट्ने, कति लुट्ने, कता लुट्छौ, यो जन्म र मृत्यु साक्षात छ, एक दिन त मर्नुपर्छ भने केही गरेर मर, इतिहास रचेर मर। इतिहासमा चाहिँ कालो अक्षरले होइन, स्वर्णिम अक्षरले चाहिँ इतिहास रचेर मर न। तिमीलाई दिएको, जनताले दिएको सम्मान, इज्जत, प्रतिष्ठा, मान मर्यादाले सम्मानित गरेर सम्मानित भएर जाऊ, सबैलाई सम्मान छ। अबका नेतृत्वहरू पार्टी राजनीतिमा होइन, केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराई, अब शेरबहादुर देउबा होइन, झलनाथ खनाल, माधव नेपाल, अब यो राजनीतिमा होइन, तपाईँहरू चाहिँ सल्लाहकार भएर बस्नुहोस्, ए चाहिँ गार्जेन, गुड गार्जेन भएर बस्नुहोस्। तपाईँलाई के चाहिन्छ? तपाईँलाई रिसोर्टमा बस्नुपर्छ कि गाडी चाहिन्छ कि भत्ता चाहिन्छ कि खाजा भत्ता चाहिन्छ कि सबै चाहिने व्यवस्था हुन्छ। तर सल्लाहकार बस्न किन नसक्ने? सधैँ चाहिँ मर्ने बेलासम्म अब तपाईँको चाहिँ त्यही सत्ता र त्यही प्रधानमन्त्रीको कुर्सीको लागि मरिहत्ते गर्ने भने यो चाहिँ के भन्दा उहाँहरू सच्चिनुपर्छ, सम्मान सबैमा छ। तर यसरी चाहिँ के भन्दा एकअर्कामा कटाक्ष गरेर भाइ भाइ नेपाली लडेर चाहिँ विदेशीलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ सकारात्मक वातावरण हुने खालको हामीले कार्यक्रम गऱ्यौँ भने देश अत्यन्त चाहिँ काली लाग्दो अवस्थामा छ, इतिहासकै कमजोर अवस्थामा छ। यो देशलाई जोगाउने नेपाली जनता, राजा र चाहिँ अहिलेका नव कुलमान घिसिङ, बालेन्द्र शाह, रवि लामिछाने जस्ता नेताहरूले चाहिँ यसमा चाहिँ एकपटक सोच्नु चाहिँ पर्दछ। तपाईँहरू चाहिँ के भन्दा जतिसुकै विरोध भए तापनि राष्ट्र मुलुकको हकमा अगाडि बढ्नुहोस्। तपाईँहरूलाई शुभकामना छ। यो बाहेक हामीले के भन्न सक्छौँ?
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनुमा हामी आभारी छौँ।
धन्यवाद। जय जननी, जय मातृभूमि।